सबैको भाग खोसेर खान जन्मे आइन्छ। ल मेरो भाग पनि तैँ घिच, ल घिच गर्नु भएको।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन।
अझै मुखमुखै लाग्छस्? तँलाई मैले के गरेको थिएँ? हँ? तँलाई खाना दिएकै थिएँ, लाउन दिएकै थिएँ, तँ अझै मुखमुखै लाग्छस्?
खाने बेलामा त शान्तसँग खान दिनु, काल आए त यमराजले पर्खिन्छ भन्छन्। तपाईँ चाहिँ नानीलाई किन सधैँ डाकोले हान्नुहुन्छ?
तिमी चुप लाग सुपा, हामी दाजुबहिनी बीच तिमी नआएकै राम्रो हुन्छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नो खाएकै बेस आनन्द मनले।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ, तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
शान्ति! शान्ति भाउजू, एकछिन पर्खनुहोस्। शान्ति भाउजू, यो बिचरा टुहुरो दीपमाथि तपाईँको कहिल्यै दया माया पलाएन है?
तपाईँलाई मैले बिचमा बोल्नु भनेको थिएँ? यो हाम्रो घरायसी मामला हो, किन बोल्नु पर्यो बिचमा?
हुन त यो घरसँग मेरो कुनै नाता सम्बन्ध छैन, तर पनि यो बिचरा टुहुरो दीपको दुःख म हेर्नै सक्दिनँ।
अनि कुनै नाता सम्बन्ध नभएको मान्छे मेरो घर समाएर अर्ती उपदेश किन दिनु पर्यो? यो टुहुरोको त्यति विधि माया लाग्छ भने लैजाऊ, लगेर पाल आफ्नै घरमा। यहाँ आएर अर्ती बुद्धि दिने र कति न।
म दीपलाई लिन आएको होइन, म टुहुरो दीपको पक्षमा बोल्न मात्रै आएको हो। शान्ति, जुन दिन यो दीपलाई उसको आमाले छोडेर गई त्यो दिनदेखि तिमीलाई आमा ठानेको छ। कहिल्यै पनि तिम्रो कुभलो सोचेन। तिमीले जे जे अरायो त्यही मानेरै हिँडेको छ। तर पनि तिमीले आफ्नो छोरो र यो दीपलाई किन फरक देख्छौ? किन?
ओहो, अब तपाईँको आदेश अनुसार यो टुहुरालाई मैले माया दिनुपर्ने भयो होइन त? मेरो माया पाउने भाग्य लिएर आएको थियो भने त मेरो कोखबाट जन्म लिन्थ्यो नि यसले। यो मेरो सौताको छोरो हो। यदि यो नजन्मेको भए मेरो छोराहरूको एउटा भाग खोसिँदैन थियो। यो मेरो छोराको भाग खोज्दै जन्मेको हो। यसलाई माया कदापि दिन्न। यसलाई त पल पल हरेक पल तडपाउँछु, दुःख दिन्छु।
सुन शान्ति, तिमीले सुनेको होला नि, ठाउँ ठाउँमा आफ्नो छोराले नपालेर आफ्नै स्वास्नीको कुरा सुनेर आफ्नै आमालाई हेला गरेको र सौताको छोराले आफ्नै आमालाई भन्दा पनि सौतिनी आमालाई धेरै माया गरेको सुनेको होला नि, होइन र? अनि एउटा कुरा, दीप तिम्रो सौताको छोरो भए पनि त्यसको शरीरमा तिम्रो बुढाको रगत बगिरहेको छ। त्यसैले त्यो माथि त्यति अत्याचार नगर। तिम्रा दुई छोराको जति अधिकार छ यो दीपको पनि त्यति नै अधिकार छ, बुझ्यौ?
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन।
बाबु दीप आऊ खाना खाना बस। बाबु दीप, आज तिमीलाई म मेरै हातले भात खुवाउँछु है।
बाबा, अब मम्मी कहिले आउने हो? बाबा, अब मम्मी कहिले पनि आउनुहुन्न हो?
बाबु, मबाट ठुलो गल्ती भयो। तिम्रो मामुलाई मैले कहिल्यै सुख दिन सकिनँ। मैले धेरै अन्याय अत्याचार गरेँ। सायद तिम्रो मामु अब हामी भए ठाउँमा कहिले आउँदैन होला बाबु। बाबु, बाबु के भयो? बाबु, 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 बाबु के भयो? लौ न, लौ न, मेरो बाबु के भयो? मेरो बाबु के भयो? मेरो बाबु के भयो? लौ न। डाक्टर साहब, डाक्टर साहब, लौ न, मेरो बाबुले के भयो हेरिदिनु पर्यो डाक्टर साहब, लौ न। एक्कासी डाक्टर साहब लौ न, मेरो बाबुले के भयो डाक्टर साहब हेरिदिनुहोस् न प्लिज।
तपाईँ धेरै नआत्तिनुहोस्, मलाई बाबुलाई चेक गर्न दिनुहोस्। तपाईँको बाबुलाई केही हुँदैन है, म चेक गर्छु, तपाईँ धेरै नआत्तिनुहोस् है अहिले।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन। चर्को घाममा झरी खेपे तर शीतल छाया पाइन।
हेर्नुहोस्, बाबुले आमालाई खोजिराख्नु भएको छ। बाबुको आमा कता हुनुहुन्छ? छिटोभन्दा छिटो बाबुको आमालाई ल्याउनुहोस्।
डाक्टर साहब, यो बाबुको मम्मीले बाबुलाई र मलाई छोडेर कता गइन् कता गइन्, कहाँ छिन् के छिन् केही थाहा छैन डाक्टर साहब अहिलेसम्म।
हेर्नुहोस्, बाबुले आमा खोज्दैछ। आज बाबु बेहोस हुनुको मुख्य कारण भनेको आमाबाट टाढा भएर हो। उसको कलिलो दिमागले आमाको बारेमा धेरै गहिरो सोचेर दिमागमा असर परेर यस्तो भएको। यदि बाबुलाई उसको आमासँग छिटो भेट गराउन सक्नु भएन भने दिमागमा गहिरो असर परेर ऊ मानसिक रोगको शिकार पनि बन्न सक्छ। मैले सलाइनमा औषधि मिसाइदिएको छु। केही समयपछि बाबुको पुरै होस आउँछ, त्यसपछि घर लान सक्नुहुन्छ।
मम्मी,
बाबु दीप, ठिक त छौ?
बाबा, मलाई के भएको छ र? मलाई मम्मीलाई देख्न मन लागिरहेछ। अब मम्मी हामी भएको ठाउँमा कहिले पनि आउनुहुन्न हो।
बाबु, तिम्रो मामु नआएर के भयो त? तिम्रो हरेक दुःख सुखमा साथ दिने अनि धेरै माया गर्ने म तिम्रो बाबा छँदैछु नि।
बाबा, हजुरले पनि मलाई मम्मीले त्यसरी छोडेर जानु हुँदैन।
बाबु दीप मेरो छोरा, मामुले जसरी म कहिले पनि छोडेर जाँदिनँ, सधैँ म तिम्रो साथमा रहिरहनेछु ल।
बाबा, आमाले त मलाई छोडेर जानुभयो भयो, हजुरले पनि मलाई एक्लै बनाएर छोडेर जानुभयो है। बाबा, तपाईँले मसँग झुट्टो कसम खानुभयो कहिले पनि छोडेर जाँदिन भनेर। बाबा, जुन दिनदेखि तपाईँले यो संसारबाट छोडेर जानुभयो नि, त्यो दिनबाट बाबा आमाको माया भनेको के हो, कस्तो हो, कहिले पनि महसुस गर्न पाइनँ। बाबा, यो जन्ममा त मैले तपाईँको र मामुको माया पाउन सकिनँ। म अर्को जन्ममा पनि तपाईँको छोरा भएर जन्म लिन पाऊँ है, अनि मलाई कहिले पनि छोडेर नजानु है।
साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
मन्दिर जस्तो पवित्र ठाउँमा बसेर यसरी दिनरातै तिमीहरूलाई जाँड रक्सी सेवन गर्न अलिकति पनि लाज शरम छैन? तिमीहरूको यस्तो नराम्रो हरकतले समाजमा कस्तो असर पार्छ तिमीहरूले अलिकति पनि सोचेका छौ?
खाएँ त खाएँ, मैले मेरो मेहनत गरेर कमाएको पैसाले खाएँ, तँलाई के को खसखस? हँ?
मेहनत गरेर कमाएको पैसा रे, तँ जस्तोले मेहनत गर्ने भन्दा पनि हाँसो लागेर आउँछ।
होइन दाइ, यसले त तपाईँको खिल्ली उडायो त। यसको ढाड चिलायो क्या हो? हान्यम सालेलाई।
सुनदेवको चम्चे, यसको मैले खिली उडाएको होइन, यसको कुरा सुनेर मलाई हाँसो मात्रै लागेको हो। कुरा पनि अलिकति पत्याउने गर्नुपर्छ नि। थुक्क नामर्द, जसले त आफ्नो श्रीमती पाल्न नसकेर विदेशमा भएका बाबुआमासँग पैसा मागेर पाल्नुपर्छ, मेहनत गरेर काम गरेर देखाउने बेलामा गाउँघरका दिदीबहिनीहरू जिस्काएर हिँड्नुपर्छ। अनि त जस्तोले मेहनत गरेर कमाएको पैसा भनेर मैले पत्याइदिनु पर्ने?
प्रकाश दाइ, दाइ, यस्ताहरूसँग के दोहोरो कुरा गरेर बस्नुहुन्छ? गुला चलाएर गन्दा हिँड्नुहोस् घर जाउँ।
होइन दाइ, यो केटीले त हामीलाई गु बराबरको हैसियत दिएर गई त, फेरि प्रकाशलाई पनि दाइ भन्छ। होइन, यो केटी त को रहेछ?
यो सूर्य र प्रकाशको बहिनी हो, अनि यो दीपको सौतिनी दिदी रे, सहरमा बसेर पढ्थे। यसका दुईजना दाजुहरूले मलाई कचकच गरिरहेको थिए, यो पनि मिसिन आई फेरि। दुध बढी उम्ल्यो भने पोखिन्छ, अब त्यो पनि धेरै उम्लेछ। अब यसलाई कसरी पोख्नुपर्छ भन्ने कुरा यो देवलाई राम्रोसँग थाहा छ, बुझिस्?
नानी, तपाईँ एक्कासी यहाँ? मलाई त तपाईँ आउँदा कस्तो सपना जस्तो लाग्यो।
भाउजू, अब मलाई यो घरमा आउन पनि हजुरले सपना देख्नुपर्छ र घरमा आउन पाउँदिनँ र?
त्यस्तो होइन नि नानी, एक्कासी घरमा आउँदा सपना जस्तो लाग्यो मात्रै भनेकी। ल ठिकै छ नि, तपाईँ र बाबु भित्र गएर बस्दै गर्नु, म पानी लिएर आउँछु है।
भाउजू, अलि छिट्टै आउनुहोस् है, आमा र सूर्य दाई पनि घरमा हुनुहुँदो रहेनछ, मलाई एक्लै बस्न बोर लाग्छ झन्।
आफ्नो नन्द नानी बल्ल बल्ल घरमा आउनु भएको छ, म पानी लिन जाँदा हराएर बस्छु त, तँ जान्छु तँ आउँछु। ल हजुर र बाबु भित्र गएर बस्दै गर्नु, म आइहाल्छु है।
हस् भाउजू। दाई, दीप खोइ त, म त देख्थिनँ त। तपाईँ र सूर्य दाई त आमा र भाउजूसँग दीपको लागि झगडा गर्नुभएको रे त। हेर्नुहोस् दाई, तपाईँ र सूर्य दाई अनि त्यो दीपमा धेरै फरक छ, किनकि त्यो सौताने भाइ हो। तपाईँहरूले जति माया गरे पनि त्यसले एक दिन न एक दिन सौताने व्यवहार देखाइहाल्छ। त्यसैले तपाईँहरू दीप दीप नभन्नुहोस्।
बहिनी, तिमी योभन्दा अगाडि एक शब्द पनि नबोल। दीप हाम्रो सौतानी आमाको छोरा भए पनि उसको र हाम्रो शरीरमा एउटै बाउको रगत बगेको छ। तिमीले भन त, दीप र हामीमा तिमीले के फरक देख्यौ? भनिन्छ नि, कुनै पनि मान्छेलाई नराम्रो नजरले हेऱ्यो भने नराम्रै देखिन्छ। तिमी राम्रो नजरले हेर्ने बानी गर त राम्रै देखिन्छ। भन्छन् नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
दिया, एकछिन पख।
आजभोलि तँ जहाँ गयो त्यहीँ किन हराउँछस् भनेको कारण यस्तो पो रहेछ होइन? कुरा यहाँसम्म पुगिसकेको छैन, यो सकियो। मैले तँलाई जति पटक सम्झाउँदा सम्झाउँदा पनि मेरो केही सिप लागेन होइन? तँलाई थाहा छ त छोरी, गजेन्द्र हो मेरो नाम। जब गजेन्द्र गर्जन्छ सुक्खा मौसममा पनि बर्सात हुन्छ। जब गजेन्द्र चुपचाप रहन्छ त्यति बेला बर्सात याममा पनि खडेरी पर्छ। यो कुरा तँलाई राम्रोसँग थाहा छ त, मैले भनिराख्नै पर्दैन।
बाबा, हामी एकअर्कालाई आफूलाई भन्दा पनि धेरै माया गर्छौँ। के माया गर्नु अपराध हो र?
सुन छोरी, तेरी आमा तँलाई सानो छँदै छोडेर लन्डन गई। तँ यत्रो छनादेखि मैले तँलाई बाउ आमा दुवैको माया दिएर हुर्काएँ। तेरा हरेक इच्छा र चाहनाहरू तैँले एक शब्द भन्न नपाउँदै पुरा गरिदिन्थे। आज आएर तँ ठुली भइस् अनि मुखमुखै लाग्ने भइस् होइन?
मलाई थाहा छ बाबा, हजुरले मेरो हरेक इच्छा र चाहना मैले भन्न नपाउँदै पुरा गरिदिनु भएको छ। त्यो भन्दैमा मैले आफ्नो इच्छा र चाहनाहरू कसरी मारौँ? बाबा, हामी सानै छँदा कसम खाइसकेका थियौँ, जस्तो सुकै कठिन परिस्थिति आए पनि हामी छुट्ने छैनौँ भनेर।
तैँले संसारमा अरू कोही केटा भेटिनस् होइन? त्यही बाउ आमा नभएको टुहुरो केटो मात्र भेटिस्, जो बच्चैदेखि सौतानी आमाको दबावमा हुर्किएको छ। न त त्यो दीपको नाउँमा कुनै श्री सम्पत्ति नै छ। आफैलाई त बस्न खान गाह्रो छ भने तँलाई उसले त्यो घरमा लगेर कसरी राख्छ? तँ त्यो घरमा गएर के गर्छस् छोरी? के खान्छस्? के लाउँछस्? त्यो दीप त्यो घरमा छोरो जस्तो नभएर एउटा नोकर जस्तो भएर बसेको छ।
बाबा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ नि, हातको मैला सुनको थैला, के गर्नु धनले, सागर र सिस्नो खाएके बेस आनन्द मनले। जति नै धन सम्पत्ति भए पनि यदि मनै मिल्दैन भने त्यो घर घर नभइकन नर्क बन्छ बाबा। उदाहरणको लागि हाम्रै घर हेर्नुहोस् न, हजुरसँग जति नै धन सम्पत्ति भए पनि आमालाई कहिले खुसी दिन सक्नु भएन। त्यसै कारण आमाले मलाई बच्चै बेलामा हजुरको हातमा सुम्पिएर आफू लन्डन जानुभयो।
घरमा पालेको छोरा उड्न खोज्यो भने पखेटा काट्नुपर्छ भन्छन्। यसको पनि पखेटा पलाएछ। अब यसको पखेटा काट्नु पर्ने, यसको बिहे नगरी भएन।
अनि बहिनी, तिम्रो स्टाफ नर्सको पढाइ कस्तो चलिरहेको छ? हेर, हामी तीन दाजुभाइको दिदी बहिनी जे भने पनि तिमी नै हो। आफ्नो पढाइलाई राम्रोसँग ध्यान दिनु र राम्रोसँग पढ्नु। अनि पैसाको कुरा चाहिँ कति पनि चिन्ता नलिनु।
दाइ, अनि मेरो दाइ त हजुरहरू दुईजना मात्र हो त, अनि अर्को भाइ चाहिँ कहाँबाट आयो नि?
मैले त सोचेको थिएँ तँ सहर गएर पढेर लेखेर अलि जान्ने सुन्ने भइहोलिस् भनेको थिएँ, तर तैँले त पहिलाको जस्तो कुरा गर्न थालिस्। तर तँ जस्ताको तस्तै रहेछस्। बुढापाकाले भन्ने गर्थे, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भने। तर कुकुरको पुच्छर सिधा होला, तर तेरो दिमाग दीपप्रति हेर्ने कहिले पनि परिवर्तन भएन।
खाने बेलामा त शान्तसँग खान दिनु, काल आए त यमराजले पर्खिन्छ भन्छन्। तपाईँ चाहिँ नानीलाई किन सधैँ डाकोले खानुहुन्छ?
तिमी चुप लाग सुपा, हामी दाजुबहिनी बीच तिमी नआएकै राम्रो हुन्छ।
बुहारी, तिमी र म त यसको लागि शत्रु थियौँ थियौँ, अब हुँदा हुँदा बल्ल बल्ल आएको बहिनीलाई पनि छोडेन होइन यसले। यसको नजरमा यसको आफन्त भनेको त्यही दीप मात्रै हो, काहीँ नभएको टुहुरो।
आमा, दाइले बहिनीलाई खासै नराम्रो भन्नुभएको जस्तो त मलाई लागेन। आमा हेर्नु न, मलाई भात खाने बेला आँखा तर्चे त खान त प्र्याङ्ग दिउँ क्या तँलाई।
दाइ, हजुरहरू किन मेरो लागि झगडा गर्नुहुन्छ? यसमा दिदीको केही पनि गल्ती छैन। मेरो लागि हजुरहरू यसरी झगडा नगर्नुहोस् न।
हेर्नु न आमा, अहिले हाम्रो अगाडि चाहिँ राम्रा राम्रा कुरा गरेर ठिक्क पारिरहेको छ। भित्रभित्र दाँत चाहिँ यहाँलाई उचालेर कस्तो पारे होला मलाई राम्रोसँग थाहा छ।
बुहारी, यसलाई जति नाटक गर्नु त कसलाई आउँछ होला र? त्यस्तो नाटक गर्न सिपालु मान्छे त फिल्मतिर खेल्न जानु नि, पैसा त आउँछ कमसेकम। तैँले यही चाहन्थिस् होइन? सबैको भाग खोसेर खान जन्मे आइन्छ। ला मेरो भाग पनि तैँ घिच, ल घिच गर्नु भएको।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा।
होइन काका, तपाईँ हाम्रो बाटो किन छेक्नुहुन्छ? छोड्नुहोस् हाम्रो बाटो।
हेर हेर, बाटा हिँड्दा पनि डुङ डुङ रक्सी गनाइछ। तिमीहरूको बाटो कसले छेकेको छ र? जति भने पनि कहिल्यै नसुध्रिने भयो है।
होइन, हामी कहिले चाहिँ बिग्रिएका थियौँ र काका हामी सुध्रिनलाई?
त्यही त भने दाइ, यी काकाले हामीलाई हेपेको क्या हो, हेपेर बोल्छन् त काका पनि के हो त?
ए देवको पुच्छर, तिमीहरूलाई कसले हेपेको छ र? मैले त तिमीहरूलाई आफ्नो सोचेर सम्झाउँदै पो छु त।
यो काकाको कुरा सुन्न यार, हामीलाई सम्झाउने रे। हाम्रा बाले भनेको हामी सानो छँदा यिनको बुढीले यिनलाई छोडेर यिनको छोरी लिएर हिँडेको। जसले आफ्नो बुढीलाई सम्झाउन सकेन त्यसले हामीलाई सम्झाउने रे। यो काकाको कुरा सुन्दा नि हाँसो उठेर आउँछ।
यी यस्ता आवारालाई के सम्झाउनु, सम्झिए पो सम्झाउनु।
बल्ल ठाउँमा आएछन् बुढा।
है ढोका खोल भने, ढोका खोल भने सुन्नुहोस्, यसले त ढोकै खोल्दिनँ त, के बोलाएको नि नबोलेर बसिरहेको कि?
होइन दाइ, के हो भाउजूको पारा? यत्रो बेर भइसक्यो तपाईँले ढोका ठकठक गर्नुभएको, अहिलेसम्म ढोका खोल्नु भएको छैन त। होइन दाइ, के हो आज त तपाईँको खिडकीमै बास होला जस्तो। ल म चाहिँ गएँ है।
साला यो उखान त स्वभाव हावा रहेछ। गाँस छोड्नु साथ नछोड्नु भन्छन्, यसले त मेरो घाँस खान्छ साला, मलाई दुःख परे बेला साथ छोडेर जान्छ। मलाई नछोड, मलाई तैँले छोएको मन पर्दैन। एकपटक भने सुन्नस्, मलाई नछोड।
हेर्नुहोस्, तपाईँ मेरो श्रीमान हो। तपाईँ यसरी लड्न लाउँदा तपाईँलाई समात्ने अधिकार पनि छैन र मेरो। यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
एक चिम्टी सिन्दुर हाल्दैमा सबै अधिकार तँमा छ भनी नसोच। त्यो हक, त्यो अधिकार त्यस्तो मान्छेलाई दिन्छ जो मान्छे यो मन मुटुमा बसेको हुन्छ, बुझिस्?
पहिले बिहे गर्नुभन्दा अगाडि म नै तपाईँको मनमुटुमा बस्न सफल भएँ। अहिले बिहे नगरौँ, मैले आमाको सपना पुरा गर्नु छ भन्दा तपाईँ आफैले जिद्दी गर्नुभयो। म पनि तपाईँको झुटो मायामा अन्धो भएर आमालाई एक वचन पनि नसोधिकन तपाईँसँग बिहे गरेर आएँ। अनि अहिले आएर तपाईँको मन भरियो, मनमुटुमा बस्न सफल भइन भन्न अलिकति पनि लाज लाग्दैन?
चुप। मान्छेको मन हो, जुनसुकै बेला नि परिवर्तन हुन सक्छ। तेरो लागि यो मनमा कुनै ठाउँ छैन। म दियालाई मन पराउँछु, अब दियासँगै बिहे गर।
यति बिहान बिहानै कता जान लाग्नु भएको? कहिलेकाहीँ त घरमा बसे पनि हुन्छ। फेरि थाहा छ तपाईँलाई घरमा नुन तेल सकेको कति दिन भइसक्यो।
के खाइरहेछ भन्ने के मतलब छ तपाईँलाई?
मतलब हुनलाई तँप्रति मेरो माया पनि त हुनु पर्यो नि। तँप्रति कुनै मलाई माया नै छैन, अनि के का मतलब?
तपाईँ कति सजिलै भन्नुहुन्छ है, जो प्रति माया नै छैन उसलाई कसरी मतलब गर्न सकिन्छ भनेर। तपाईँलाई मेरो मतलबै थिएन भने, मेरो माया नै थिएन भने मसँग विवाह गरेर मेरो जिन्दगी किन बर्बाद पार्नुभयो?
मैले तेरो जिन्दगी बर्बाद पारेको छैन। अब मेरो मन परिवर्तन भइसक्यो, तँ आफ्नो सुर गरे हुन्छ। छोड मेरो बाटो। बिहान बिहान अनेक थरी कुरा गरेर मेरो दिमाग नतताइरह।
तपाईँलाई थाहा छ महिलाको इज्जत भनेको एउटा माटोको भाँडो जस्तो हो। माटोको भाँडो एकचोटि फुटेपछि कहिले जोडेको देख्नुभएको छ?
मेरो दिमाग नतता।
मैले तपाईँसँग एउटा श्रीमतीले आफ्नो श्रीमानसँग पाउने माया माग्दा तपाईँको दिमाग तताए होइन?
अझै मुखमुखै लाग्छस्। तँलाई मैले के गरेको थिएँ? तँलाई खाना दिएकै थिएँ, लाउन दिएकै थिएँ, तँ अझै मुखमुखै लाग्छस्।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम।